राष्ट्रसङ्घद्वारा स्थापित सत्य आयोगहरू। संक्रमणकालिन न्याय पुस्तकको अडियो बुक भाग 7। El Salvador. सन् 1980 देखि 1992 सम्म भएको गृहयुद्धमा ठूलो सङ्ख्यामा नागरिकहरूको गम्भीर मानवाधिकारको उल्लङ्घन गरियो। त्यहाँ स्थापित सत्य अन्वेषण आयोगको नेतृत्व पूर्व कोलम्बियाका राष्ट्रपतिले गरेका थिए। आयोगले 22,000को उजुरी सङ्कलन गर्यो, जसमा 60% गैरन्यायिक हत्या, 25% बेपत्ता लगायतका थिए। सरकारी पक्षको मुख्य चासो भनेको मेलमिलाप गराउने भए तापनि आयोगले गम्भीर मानवाधिकारको उल्लङ्घनमा संलग्नहरूलाई जागिरबाट बर्खास्ती र सुरक्षा, न्यायिक र कानुनी क्षेत्रहरू सुधारको लागि सिफारिस गरे तापनि अभियोजनका लागि भने कसैलाई सिफारिस गरेन। जागिरबाट बर्खास्तीको सिफारिसबाट असन्तुष्ट भएका सेनाहरूले कु गर्ने हल्ला चलाएपछि प्रतिवेदन बुझाएको पाँचौं दिनमा नै संसदले नागरिकको विरोध हुँदाहुँदै सबै पीडकहरूलाई आम माफीको लागि कानुन नै जारी गर्यो। मेलमिलाप प्रक्रिया राम्ररी अगाडि बढ्न सकेन। त्यहाँ स्थित 10,000 बेपत्ता नागरिकको अवस्था सार्वजनिकको लागि गत जनवरी 2017मा राष्ट्रपतिले राष्ट्रिय बेपत्ता व्यक्ति खोजबिन आयोग स्थापना गर्ने भने झैँ अगस्त 21, 2017मा स्थापना गरियो। पूर्वी टिमोर। सन् 1974मा पूर्वी टिमोर पोर्चुगलको उपनिवेशबाट स्वतन्त्र भएकै एक वर्षमा इन्डोनेसियाले आफ्नो राज्यमा गाभ्यो। अन्तर्राष्ट्रिय दबावको कारण टिमोरको जनमत सङ्ग्रहमा 78%ले स्वतन्त्र राष्ट्रको पक्षमा मत दिएर घोषणा भएकै एक घण्टादेखि इन्डोनेसियन समर्थकले देशभरि नै हुलदङ्गा सुरु गरे, जसले 2 लाख मानिसहरूलाई विस्थापित मात्र गराएन, ठूलो जनधनको क्षति समेत पुर्यायो। परिणामस्वरूप राष्ट्रसङ्घले शान्ति सेना पठाउँदै टिमोरमा सङ्क्रमणकालीन सरकार पनि सञ्चालन गर्यो। सन् 1974देखि 1999सम्म भएका गम्भीर मानवाधिकार उल्लङ्घनको सत्य अन्वेषण गर्न आयोगको स्थापना गरियो। आयोगले 8 राष्ट्रिय सुनवाई, 1048को अन्तर्वार्ता, 7780को बयान लियो र आफ्नो प्रतिवेदनमा 1,02,800को हत्या भएको र हत्यामा इन्डोनेसियाका जर्नेल विरान्तो, रक्षा मन्त्री र सशस्त्र प्रहरी प्रमुखको नाम उल्लेख गर्यो। त्यसैगरी अन्य 84 जना तल्लो तहका सुरक्षा अधिकारीहरूलाई समेत दोषी ठहर गर्यो। अभियोजनका लागि मिश्रित अदालत, हाइब्रिड कोर्ट स्थापनाका लागि सिफारिस पनि गर्यो। प्रतिवेदनलाई संसदले पारित गरेपछि टिमोरले विरान्तोलाई पक्राउ पुर्जी जारी गर्यो। तर इन्डोनेसियाको आपत्तिको कारण इन्टरपोलमा भने नाम प्रकाशित हुन सकेन। अभियोजनको प्रक्रिया अगाडि बढाउनको अलावा दुवै देशको सहमतिमा अगस्त 2005मा सत्य तथा मैत्री आयोगको स्थापना गरियो। 3 वर्षको छानबिनपछि आयोगले दुवै राष्ट्रपतिहरूलाई प्रतिवेदन पनि बुझाए। तर सुरक्षा सुधारका सिफारिस भन्दा अन्य कार्यान्वयनमा आएनन्। दुई देशले संयुक्त रूपमा निर्माण गराएको यो नै विश्वको पहिलो सङ्क्रमणकालीन आयोग थियो। Sierra Leone. सन् 1990मा तत्कालीन राष्ट्रपतिको बहुदलीय व्यवस्था घोषणा गरेपछि विद्रोही शक्तिले युद्ध गरी देशको डायमन्ड खानी आफ्नो नियन्त्रण लियो। राष्ट्रसङ्घले त्यहाँको युद्धमा हस्तक्षेप गरेपछि जुलाई 1999मा शान्तिवार्ता सम्पन्न गरी 90 दिनभित्रमा सत्य अन्वेषण तथा छानबिन गर्ने सहमत भए पनि 188 दिन मात्र आयोगको स्थापना गरियो, जसले गम्भीर मानवाधिकार उल्लङ्घन ज्यादती 1991देखि 2002 विरुद्ध छानबिन गरी अक्टोबर 2004मा राष्ट्रपति समक्ष प्रतिवेदन बुझायो। त्यसैगरी राष्ट्रपतिले 22 दिनपछि सुरक्षा परिषदलाई प्राय सबै वयस्क पुरुष पीडित भएको कारण विद्रोहीले एकल महिला तथा बालबालिकालाई जबरजस्ती सेनामा भर्ती गराए। 8 वर्ष उमेर समूहका बालबालिकालाई समेत बाल सेना, घरको काम तथा यौनदासीको रूपमा प्रयोग गरे। नोभेम्बर 2007मा आएर राष्ट्रसङ्घ तथा मानवाधिकार आयोगले टीआरसीको प्रतिवेदन कार्यान्वयनको लागि दबाब दिए। परिपूर्ण कार्यान्वयनको लागि लोम सम्झौता सम्पन्न गरियो त अभियोजनका लागि मिश्रित अदालत, हाइब्रिड कोर्ट, अन्तर्राष्ट्रिय मानवता विरुद्धको अपराध र राष्ट्रिय कानुनको प्रयोगको लागि विशेष अदालत स्थापना गरिए। तर सिएरा लियोनले विशेष अदालतको लागि 2002मा राष्ट्रसङ्घ गुहारिसकेको कारण टीआरसीको प्रतिवेदन पहिल्यै अदालत गठन गरिसकेको थियो। मार्च 2003मा 13 जना नेता विरुद्ध अभियोजनकर्ताले विशेष अदालतमा मुद्दा दायर गरेका थिए। तर 3 जनाको अदालत प्रक्रियाकै क्रममा मृत्यु भयो, एकजना भागे। 9 जनाले 15 देखि 52 वर्षसम्मको जेल सजाय सुरक्षाको कारण रुवान्डामा काटिरहेका छन्। लाइबेरियाका पूर्व राष्ट्रपति चार्ल्स टेलर समेतलाई दोषी ठहराइएको थियो। विशेष अदालतलाई पहिलो अन्तर्राष्ट्रिय अदालत मानिन्छ, जुन स्वयंसेवक योगदानबाट आफ्नो काम सम्पन्न गरी 2013मा नै भङ्ग भयो। ग्वाटेमाला। 36 वर्ष अर्थात् 1960देखि 1996सम्म भएको द्वन्द्वमा ठूलो जनधनको क्षति हुन पुग्यो। शान्तिवार्ता लगत्तै राष्ट्रसङ्घकै नेतृत्वमा मानवाधिकारको उल्लङ्घन सम्बन्धमा सत्य अन्वेषणको लागि आयोगको स्थापना गरियो। त्यस आयोगले समयमै राष्ट्रसङ्घलाई आफ्नो प्रतिवेदन बुझायो। आयोगले प्राप्त गरेको तथ्याङ्कको 65% मात्र उजुरी उप अन्तर्वार्ता लिइयो। 2 लाख मानिस मारिएको वा बेपत्ता पारिएकोमा 93%मा राज्य दोषी पाइयो। यत्रो ठूलो राज्यको ज्यादती भए तापनि पीडकहरूको प्रभावको कारणले आयोगलाई पीडकहरूको नाम उल्लेख गर्न अनुमति दिइएन, जसले गर्दा कुनै पनि पीडकको नाम अभियोजनको लागि सिफारिस गरिएन। गृहयुद्धको समयमा किसानहरूलाई बेपत्ता पारेको भन्दै सन् 2009मा आएर एक पूर्व कर्नेल र 3 पूर्व सरकार समर्थित लडाकुहरूलाई दोषी करार गरियो। पीडितहरूका लागि राष्ट्रिय परिपूरण आयोग सिफारिस बमोजिम स्थापना गरे तापनि कार्यान्वयन एकदम सुस्त छ। सुरक्षा क्षेत्र तथा न्याय क्षेत्र सुधारको सिफारिसमा पनि उल्लेख्य सुधार हुन सकेको छैन। तर सन् 2004मा ग्वाटेमालाको संसदले फेब्रुअरी 25 दिनलाई पीडितहरूको सम्झनाका लागि राष्ट्रिय दिवस मनाउने निर्णय गर्यो। लाइबेरिया। लाइबेरियामा भएको गम्भीर मानवाधिकार उल्लङ्घन अन्वेषणको लागि राष्ट्रसङ्घ सुरक्षा परिषदले सत्य आयोगको स्थापना गर्यो। यो आयोगको मुख्य उद्देश्य भनेको राष्ट्रिय शान्ति, सुरक्षा, एकता र मेलमिलाप गर्नु थियो। डिसेम्बर 2009मा प्रतिवेदनलाई राष्ट्रिय सभामा बुझाइयो। यो आयोगले अभियोजनको लागि विशेष प्रकृतिको फौजदारी न्यायालय स्थापना गरी व्यक्तिको सामाजिक, आर्थिक, सांस्कृतिक, नागरिक तथा राजनीतिक अधिकार सुनिश्चित गर्न सिफारिस गर्यो। 50 अरब रुपैयाँभन्दा माथिको कोष खडा गरी 3 वर्षसम्म परिपूरणको व्यवस्था गर्न पनि आयोगले सिफारिस गर्यो। पूर्व राष्ट्रपति चार्ल्स टेलरलाई लाइबेरियामा मात्र होइन, सिएरा लियोनमा समेत मानवाधिकारको उल्लङ्घनमा दोषी हुन सक्ने ठान्दै सरकारलाई सिफारिस गर्यो। टेलरलाई राष्ट्रसङ्घले सिएरा लियोनमा पक्राउ गरी हाल हेग स्थित आइसिसीको बन्दीगृहमा 50 वर्षको जेल सजाय काटिरहेका छन्।
बुरुन्डी। सन् 1965, 1972, 1988 तथा 1993 देखि 2003 सम्म बुरुन्डी जातीय नरसंहारमा 10 लाख मानिसको ज्यान गयो। 2,50,000 बालिका तथा महिला बलात्कृत भए। त्यसपछि सन् 1993मा हुतुबाट पहिलो निर्वाचित राष्ट्रपतिले राज्यको नेतृत्व सम्हालेको 100 दिनमा नै तुत्सी सेनाका अधिकारीहरूले हत्या गरेपछि देशैभरि जातीय दङ्गा भड्कियो। एकातर्फ हुतु किसानहरूले तुत्सीलाई खोजी खोजी जनसंहार गरे भने अर्कोतर्फ तुत्सीको बाहुल्य रहेको सेनाले हुतुहरूको जथाभावी हत्या गरेपछि राष्ट्रसङ्घ सुरक्षा परिषदले 10 महिना सेप्टेम्बर 1995 देखि जुलाई 1996 सम्म 5 सदस्यीय आयोगको स्थापना गर्यो। आयोगले 667 साक्षीहरूको बकपत्र तयार गरी कानुनी सुधारको मात्र सिफारिस गर्दै पीडकको पहिचान गर्न इन्कार गर्यो। सुरक्षा निकाय, न्याय क्षेत्र लगायतमा हुतुको पनि सन्तुलित प्रतिनिधित्व गर्न सिफारिस समेत गर्यो। तर अन्तिम प्रतिवेदन राष्ट्रसङ्घीय महासचिवलाई म्याद सकिएको 6 वर्ष पछाडि मात्र अर्थात् जुन 2002मा मात्र बुझाइयो। सन् 2000मा शान्ति तथा मेलमिलाप सम्झौता भएपछि सन् 2004मा सुरक्षा परिषदले सत्य आयोग र मिश्रित अदालत हाइब्रिड कोर्ट स्थापनाको लागि मूल्याङ्कन समिति बनायो, जसको मुख्य उद्देश्य पीडक पहिचान गरी कारवाही गर्नु थियो। शान्ति र मेलमिलाप सम्झौता भएको 14 वर्ष डिसेम्बर 2014 पछि मात्र टीआरसीको स्थापना गरियो। बयान लिने तथा साक्षी बकाउने कामको सुरुवात भने सेप्टेम्बर 2016बाट मात्र थालिएको छ, जसलाई त्यहाँ स्थित राजनीतिक पार्टी, राष्ट्रसङ्घ तथा EU लगायत सबै निकायले सहयोग गरिरहेका छन्। हालैका दिनमा राष्ट्रसङ्घ मानवाधिकार परिषदले बुरुन्डीको लागि स्थापित छानबिन आयोगको पुनः नवीकरण गर्दै 2018 को अक्टोबरसम्म मानवाधिकार उल्लङ्घन ज्यादतीको उजुर गर्न म्याद थपेको छ। श्रीलङ्का। डिसेम्बर 1994मा तत्कालीन श्रीलङ्काका राष्ट्रपतिले तीनवटा प्रदेश स्तर पश्चिम, दक्षिण र सबरागमुवामा काम गर्ने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगहरूको घोषणा गरे, जसको कार्य अवधि 1.75 वर्ष अर्थात् जनवरी 1995 सेप्टेम्बर 1997 सम्म थियो। उक्त आयोगको मुख्य उद्देश्य भनेको 25 वर्षसम्म सञ्चालित जातीय युद्धमा बेपत्ता पारिएका व्यक्तिको सम्बन्धमा अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाई पीडक पहिचान गरी पीडितहरूलाई परिपूरणको सिफारिस गर्नु थियो। तिनै आयोगले 27,000 उजुरीहरू सङ्कलन गरी 15,000 बेपत्ता पारिएका व्यक्ति पहिचान पनि गरे। समय अभावले सबै उजुरहरू उप छानबिन हुन सकेन। नसकेको कामलाई 2 वर्ष 1998देखि 2000 को लागि चौथो आयोग सबै टापु स्थापना गरियो, जसको उद्देश्य भनेको पहिलाका आयोगहरूले नसकेको 10,136 उजुरी उप छानबिन गर्नु थियो। चौथो आयोगले 4,473 बेपत्ताहरूलाई दस्तावेजीकरण गर्यो र थप 13,305 उजुरीहरू सङ्कलन पनि गर्यो। तर ती सबै सङ्कलित उजुरीहरू समयको अभावमा अन्त्यमा राष्ट्रिय मानवाधिकार आयोगलाई जिम्मा लगाइयो। प्रतिवेदनले पीडितहरूलाई परिपूरण सहित क्षतिपूर्ति दिन सिफारिस गर्यो। यसैगरी 500 भन्दा कम पीडकलाई कारवाही गर्न स्वतन्त्र मानवाधिकार अभियोजक स्थापनाको लागि सिफारिस समेत गर्यो। अक्टोबर 2015मा राष्ट्रसङ्घीय मानवाधिकार परिषद समक्ष श्रीलङ्काका राष्ट्रपतिले जवाफदेहिता र राजनीतिक मेलमिलापको लागि सहयोग गर्न आग्रह गरे। अन्तर्राष्ट्रिय समुदायले बेपत्ता व्यक्ति र परिपूर्ण टीआरसी तथा विशेष अदालत स्थापनाको लागि श्रीलङ्काको सरकारलाई दबाब दिइरहेपछि परिणाम स्वरूप सरकारले 11 सदस्यीय मेलमिलापको लागि परामर्श टास्क फोर्स स्थापना गर्यो। उक्त टास्क फोर्सले स्थानीय निकायहरू जस्तै नागरिक समाज, धार्मिक नेता, स्वास्थ्यकर्मी लगायतबाट परामर्श सङ्कलन गर्ने प्रयास गर्यो। सेनाको कडा निगरानी तथा त्रासकै बीच पनि पीडितहरूले सङ्क्रमणकालीन न्यायको लागि आफ्ना कुरा स्पष्टसँग राखे। सरकारको प्रमुख उद्देश्य मेलमिलापको लागि टास्क फोर्स बनाए तापनि राष्ट्रिय र अन्तर्राष्ट्रिय न्यायाधीशहरू सम्मिलित युद्ध अपराध अदालत, हाइब्रिड कोर्ट स्थापना, बेपत्ताहरूको सत्य अन्वेषण, परिपूर्ण संवैधानिक राजनीतिक समाधान र मनोसामाजिक परामर्शको आवश्यकताको सुझावसहित जनवरी 2017मा प्रतिवेदन सरकारलाई बुझायो। तर प्रतिवेदन कार्यान्वयन हुन सकेको छैन। बेपत्ताको कार्यालय खुले तापनि प्रगति शून्य छ। सेप्टेम्बर 2017मा जेनेभा स्थित मानवाधिकार परिषदको 36औं सभामा श्रीलङ्का सरकारका मन्त्रीले उनका सेनाले युद्ध अपराध तथा मानवता विरुद्धको अपराध गरेको भन्ने सवाललाई पुनः अस्वीकार गरे। राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 34औं बैठकमा धेरै पश्चिमी देशहरूले श्रीलङ्कामा आइसिसीको स्थापनाको आवाज उठाए। श्रीलङ्काले रोम विधान अनुमोदन नगरे पनि सुडान, लिबिया र पूर्व युगोस्लाभिया जस्तै सुरक्षा परिषदले सङ्कल्प प्रस्ताव पारित गरी फौजदारी न्यायालय स्थापना गर्न राष्ट्रसङ्घलाई दबाब दिइरहेका छन्। क्याम्बोडिया। अप्रिल 1975 देखि जनवरी 1979 सम्म तत्कालीन खमेरुजको नेतृत्वमा रहेको सरकारले 10 लाख भन्दा बढी मानिसको निर्ममतापूर्वक हत्या गर्यो। उक्त समयमा गराएको युद्ध अपराध, मानवता विरुद्धको अपराध तथा नरसंहारको सत्य अन्वेषण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबाब परेपछि क्याम्बोडियाका दुई सह प्रधानमन्त्रीले सन् 1997मा संयुक्त राष्ट्रसङ्घको महासचिवलाई पत्र लेखी सङ्क्रमणकालीन न्याय प्रक्रियामा सहयोग गर्न आग्रह गरे। तर दुवै बीच मिश्रित अदालत हाइब्रिड कोर्ट गठन गर्ने सम्झौतामा पुग्न 6 वर्ष जुन 2003 सम्म लाग्यो, जसलाई पछि महासभाले पारित गर्यो। सम्झौतामा पुगेको 3 वर्षपछि जुलाई 2006 को सुरुमै 13 स्वदेशी र 10 विदेशी जना न्यायाधीशहरूको घोषणा गरी अदालतको स्थापना भयो। अभियोजकमा पनि एक स्वदेशी र एक विदेशीको व्यवस्थापन गरियो। अदालतको न्यायिक प्रक्रियालाई न्यायिक जाँच च्याम्बर 7, 4 स्वदेशी र 3 विदेशी र सर्वोच्च अदालत च्याम्बर 9, 5 स्वदेशी र 4 विदेशी, जसलाई pre trial chamber, trial chamber and supreme court च्याम्बरमा विभाजित गरियो। नीति निर्माणको तहमा 5 जना दोषी पाइएकोमा 2 जनाको मृत्यु भइसकेकोले 3 जनालाई मात्र आजीवन कारावासको सजाय तोकियो। तर केस 3 पूर्व जलसेना र 4 3 पूर्व मध्यम तहका सेनाहरू तर हाल राम्रा व्यापारीलाई पक्राउ पुर्जी जारी गर्दा समेत प्रहरीले पक्राउ गर्न सकेन, किनकि तत्कालीन प्रम हुनसेन नै कारबाहीको विपक्षमा उभिए। सरकारले केस 3 र 4लाई कारबाही नगरेकोमा त्यसको व्याप्त आलोचना मात्र भएन, जर्मन तथा स्विजरल्यान्डका अनुसन्धानमा संलग्न रहेका न्यायाधीशहरूले त पीडकलाई बचाउने प्रक्रियाको विरोध गर्दै राजीनामा नै दिए। पीडितहरू पनि आन्दोलित भए। जापान, जर्मनी, फ्रान्स, अमेरिका र बेलायतले अदालतको काम कारबाही स्वतन्त्र र पारदर्शी नरहेसम्म Extraordinary Chambers in the Courts of Cambodia ECCC लाई आर्थिक सहयोग गर्न असमर्थता व्यक्त गरे। हालैका दिनमा त्यहाँ न्याय र मेलमिलाप नभइकन विकास हुन नसक्ने अवधारणा पनि विकसित हुँदैछ। लेबनान सरकारको सन् 1992को तथ्याङ्क अनुसार 1 लाख मानिसको गैरन्यायिक हत्या गरियो भने 2046 व्यक्ति बेपत्ता पारिए। तर बेपत्ताका परिवार आफन्तजन अनुसार 17,415 व्यक्ति गृहयुद्ध 1975देखि 1990मा बेपत्ता पारिए। सन् 2016को सुरुमै बेपत्ता भएका र जबरजस्ती बेपत्ता पारिएका व्यक्तिको अवस्था पत्ता लगाउन अनुसन्धान गर्नको लागि एक स्वतन्त्र राष्ट्रिय आयोग निर्माणको लागि संसदको मानवाधिकार समितिमा तेस्रो पटक मस्यौदा पेश गरिएको छ। तर हालसम्म संसदले जारी गरिसकेको छैन। सन् 2012बाट नै कानुन निर्माणको लागि छलफल चलाइएको छ। अर्कोतर्फ 2012बाटै ICRC ले बेपत्ताको तथ्याङ्क सङ्कलन सुरु गरिरहेको छ। 600को सङ्ख्याका कैदी बन्दीहरूलाई युद्धको समयमा सिरियाको बन्दीगृहमा सारिएको थियो। ICRC ले बेपत्ता परिवारका सदस्यको जैविक सन्दर्भ सामग्री DNA सन् 2016 सुरुबाट नै सङ्कलन गरी त्यसको बैङ्क तयार गरिरहेको छ। कागजपत्र मिडिया प्रालीद्वारा प्रकाशित संक्रमणकालीन न्याय पुस्तकको अडियो बुक सिरिज भाग 7 यहाँहरूमाझ प्रस्तुत गरियो। यसका लेखक दीपक शर्मा, द्वन्द्व तथा शान्ति अध्येता। आगामी भागहरू पनि निरन्तर आउनेछन्, हेर्दै सुन्दै।